ल
हामी चाहिँ यहाँ आइपुगेका छौँ। आज क्रिस्चियन मण्डलीको बिहा रहेको छ
ल ल, यहाँ पवित्र विवाह,
हामी दुईजना चाहिँ भिडियो बनाएकै बनाएकै बस्नुपर्छ। पवित्र।
आज विवाह कार्यक्रममा आउँदै अब प्रवेश हुँदैछ हाम्रो विवाह कार्यक्रममा।
अनि यो चाहिँ 3 नम्बर वडामा।
ल तारू ल यहाँनिर विवाहमा आउनुभएका सबै जनताहरू यहाँ। ल हजुर, जय मसी छ, जय मसी छ। ल
परमेश्वर तपाईँले नै प्रभु आज म्युजिक भाका दिनुहोस्। सबै कुरो आज तपाईँले प्रभु, सबै कुरो तपाईँले नै नजानेको कुरो गैरा गुरीमा बसेका खाल्टोमा परेका तिमीहरूलाई असल बाटो देखाउँछु भन्नुभएको छ। हालेलुया। अनि परमेश्वर पिता तपाईँले यो कार्यक्रम करार बाँध्नु, वचन बाँध्नु, बाँडफाँड गर्न परमेश्वर सबैले जम्मा गर्ने तपाईँको आत्माले जुन गराउने हुनेछ। प्रेरितको पुस्तक 2:17 भन्दछ परमेश्वर, परमेश्वर मानिसको बिचमा कुनै अप्ठ्यारो काममा म तिमीहरूलाई पार्दिनँ। असल काम पस्नुहुन्छ, असल कामको लागि असल मानिस दिनुभएको छ, असल चाहिँ जुटाउनु भएको छ। उनीहरूको बिचमा परमेश्वर आज करार बाँध्नलाई सुरुवात भेटा गर्नुहुनेछ। अनि त्यो दुष्ट आत्माले प्रभु बिचमा शैतानले काम गर्न सक्दैन। परमेश्वर पिता।
समयमा ताली बजाउँदै गर्छौँ। हुन्छ, हामी यो साथै हामी केही भजनहरू गाउनेछौँ र भजन नम्बर नभएको एउटा हामी मन यो मान्दैन भन्ने यो भजनलाई गाउँदै हामी सबैजना परमेश्वरको महिमामा अगाडि बढ्नेछौँ। सबैजनाले ताली बजाउनेछौँ र यो समय हामी यो भजनलाई पनि गाउँदै अझ परमेश्वरलाई नजिक उहाँलाई उपस्थिति र उहाँलाई महिमा चढाउने।
जीवन, मन, तन सबै नचढाएसम्म, किनभने तपाईँ र मेरो मन चाहिँ मान्दैन। हालेलुया। दुलही पनि आउनुहुन्छ।
सबैले जलाउनुहोस्। लाइटर छैन, सबैले जलाउनुहुन्छ।
हालेलुया। हामी सबैजनाले आजको दुलहा र दुलहीलाई हामी प्रवेश गराइसकेका छौँ यो परमेश्वरको उपस्थितिमा। र यहाँहरू यसै क्रममा हामी अझ परमेश्वरलाई महिमा चढाउनेछौँ। र म छोटो बाइबल पदलाई हेर्छु र त्यसपछि हामी स्तुति आराधना चढाउनेछौँ। मत्ती 19को 4, 5, 6लाई यहाँहरूले पढिदिनुहुनेछ, जसले निकाल्नुहुन्छ।
मालिक सर्वोच्चको परमेश्वर हुनुहुन्छ प्रभु। यस पवित्र कार्यक्रममा प्रभु हजुरको उपस्थिति भएको होस्, हजुरको महिमा भएको होस्। यस वचनमा प्रभु हजुरले आशिष दिनुहोस् प्रभु। बोल्ने वक्तालाई प्रभु हजुरको पवित्र आत्माले चलाउनु भएको होस् र हाम्रो सुन्ने कानहरूलाई पनि प्रभु हजुरले अभिषेक गर्नुभएको होस् प्रभु। यो वचनद्वारा प्रभु हजुरको पूर्ण रूपमा महिमा भएको होस्, सम्पूर्ण रूपमा प्रभु सर्वोच्चमा हजुरको महिमा भएको होस् भनी माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, धन्यवाद मार्शल सुनुवारज्यूलाई। र यो समय हामी चाहिँ मण्डलीका स्थानीय पास्टर रेभरेन्ड पास्टर श्री अविनाश सुनुवारज्यूलाई हामी यो समय
अघि नै धेरै भनियो, थिम्समा धेरै देखियो। यो कार्यक्रमको लागि हामी उपस्थित भएका छौँ। पहिलो कदम भइसकेको छ, मगनी भएको छ यी नानी र बाबुको। यी व्यक्तिको परिचय चाहिँदैन। अलिकति मलाई कस्तो लाग्छ भने एउटै मण्डलीका पर्नु भएको छ उहाँहरू, र बाहिरबाट आउनेलाई पनि राम्रै हुन्छ होला जस्तो लाग्यो। र त्यसकारण थोरै वचन म बोल्न चाहन्छु। र मेरै मण्डलीका भाइ बहिनीहरू उहाँहरू र हाम्रो पाहुनाहरूलाई अचम्मै लाग्ला, तर अचम्म काम हामी सबैलाई यो थाहा भएको वचन हो। अनि यो वचनलाई, यो शब्दलाई हामी धेरै फुटबल खेल्छौँ र यो वचन हामी सबैले हेर्ने गर्छौँ र सबैले प्रयोग पनि गर्छौँ र अन्तिममा आएर यो पनि प्रयोगमा आउँछ। तर यो हामी यसलाई लिन्छौँ अनि फ्याँक्छौँ। 1 कोरिन्थी 13 1 देखि 13 सम्म छ यो पदहरू। म बीचको पदहरू वाचन गर्नेछु। त्यस पश्चात हामी यहाँ सबै विश्वासी हौँ। विश्वासीलाई थाहा भएकै कुरो हो र हेलचाक्रै गर्छौँ यो शब्दलाई। किन हेलचाक्रै गर्छौँ? पहिले चाहिँ सही ठहर्छौँ भने पछि एकदम विषय ठहर्छौँ। कसले? मानिसले। बरु पशु राम्रो हो, संसारमा पशु राम्रो जस्तो लाग्छ मलाई। र यहाँ म वाचन गर्नेछु। 4मा यसरी लेखिएको छ, 1 कोरिन्थी 4, 1 कोरिन्थी 13:4 प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेम कहिले अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जान्छन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टलिजानेछ। हाम्रो ज्ञान पूर्ण छ र हाम्रो अगमबाणी पूर्ण छ, तर जब सिद्ध सही आउनेछ तब पूर्णता टलिजानेछ। आमेन। प्रभुलाई स्तुति होस्। हालेलुया। सबै विश्वासी छौँ यहाँ। यो धेरै व्याख्या गर्नु पर्दैन। यो हर दिन हर समय प्रेम प्रेम प्रेम, यसलाई पनि तीन भागमा बाँडेको छ। प्रेम, विश्वास, आशा। यही आशाले भरोसा गर्दैछौँ यहाँनिर। यो जब यो मेरा नानी बाबुहरू छन् यहाँनिर, यो प्रेमले विश्वास ल्यायो, विश्वासले आशा ल्यायो। तर यो कहिलेसम्म हो? यहाँ पढिसक्यो, कहिलेसम्म हो कसैलाई थाहा छैन। उत्पत्ति 2:18 सबैलाई कण्ठ छ, कण्ठ छ, मानिस एक्लो हुन सक्दैन। त्यसै कारण यहाँ आज त प्रत्यक्ष देखियो नि, मानिस के हुनुपर्दछ? एकमा दुई हुनुपर्दछ। र आज यो एकमा दुई हुनु भनेको सानो पहिला कदम यो सानो परिवार हो। परिवारमा अब परिवार त भनियो नि, म आज भन्छु एकजनाको सिपाही हो यो, दुईजना, एकजनाको सिपाही हो। यो बुझ्नुपर्छ। हामी तमाम जति छौँ पवित्र विवाह भएका, पवित्र करारमा बाँधिएका र हिन्दू करारमा पनि बाँधिएका थिए। तर यो प्रेम कुन खाले हो? कुन खाले हो? हामी यो प्रेमलाई के गर्नुपर्छ? अघि 4ले भन्यो, 5ले भन्यो, 6ले भन्यो, 7ले भन्यो, 8ले भन्यो, 9ले भन्यो, 10ले भनिसकेको छ। हामी धेरै व्याख्या गर्नु पर्दैन। त्यो परिधिमा यी बाबुहरू नानीहरू आज चल्नको लागि दम तयार पर्नु भएको छ। हालेलुया। ताली पनि दिनुहोस् न, नदिने है। यही मण्डलीको भएर हेप्नुभयो, साह्रै हेप्नुभयो। अन्तबाट यो बहिनी जन्ती गरेर ल्याउनु परेको भए के गर्नु पर्थ्यो? कति दुःख पाइन्थ्यो होला। प्रभुले यो सबै आशिष दिनुभएको, आशिष दिनुभएको हो। यसपालि यो मण्डलीमा दुईटा दुलही हुने। हालेलुया। यो आशिष हो। जन्ती नवलपरासीसम्म गएँ नि, आज त घरमै बसेर आफ्नै मण्डलीमा आफ्नै पुलपेटमा कराउनु पाएको छु। हालेलुया। त्यहाँको पुलपेटमा पनि कराएको बेलामा प्रार्थना गरेको थिएँ, भागहरू दिएँ, विभिन्न दिएँ। तर मानिसले मानिस ल्याउनुलाई कति जबरजस्ती पर्छ, कति बल पर्छ, कति शक्ति चाहिन्छ, के चाहिन्छ, कति सम्पत्ति चाहिन्छ। तर त्यो भित्रमा सबैभन्दा प्रेम छैन भने त्यो केही पनि होइन। हालेलुया। आज हाम्रो भाइ बहिनी पनि प्रेममा बाँधिनुपर्छ, प्रेममा बाँधेका होलान्। विभिन्न छ, विभिन्न स्टेप स्टेप चालेर अहिले यहाँसम्म ल्याइएको छ। यिनीहरूको डाटा, यिनीहरूको अनुशासन, यिनीहरूको के केहरू हेर्ने त मैले हेरिराखेको थिएँ नि त। मेरै भाइ बहिनी भन्दैछु नि त, राम्रो छन्। आज यो ठुलो कार्य, पवित्र कार्य हुँदैछ। त्यसकारण आज आउने हाम्रा अग्रज रेभरेन्डज्यूहरू अनि हाम्रा विश्वासी साथी अनि विभिन्न मण्डलीबाट आउनुभएका पास्टर साथीहरू, अगुवा साथीहरू, सबैको यही हो पवित्र विवाह भन्छौँ, पवित्र विवाह। अनि त्यसमा गाँसिएर परिवार, परिवार हुँदै हुँदैछ। अहिले सानो परिवार, त्यो त पछि आउँछ। अहिले करारभन्दा हाम्रो रेभरेन्डज्यूले भन्नुहुन्छ, सबै कुरा भन्नुहुन्छ। मैले एउटा प्रेमको मात्र कुरा गर्दैछु। परिवारमा प्रेम रहनुपर्छ। आज सानो परिवार हुँदैछ, त्यो सानो परिवारलाई प्रेम चाहिन्छ चाहिँदैन? के ठुलै अघि 54 जना हुनुहुन्छ भनेर त्यो 54 जनालाई प्रेम छ छैन? त्यो भित्र छ, त्यत्तिकै 54 जना भए त्यो परिवारमा प्रेम चाहिन्छ। दुवैजना किन नहोस्, प्रेम अनुसार नै यो हुँदैछ। त्यो त भयो परिवार। विवाह, विवाह भन्छौँ, कति सजिलो छ विवाह भन्नलाई? सजिलो छैन, सजिलो छैन। कोर्ट म्यारेज कोही गर्नुभएको छ? अदालतको विवाह सजिलो हुन्छ त्यहाँ? सजिलो छ छैन? विवाहको अर्थ धेरै लाग्छ। विवाह, विश्वास, विको अर्थ वास्ता, वाको अर्थ हकदार, हकको अर्थ। यी दुईजनामा प्रेममा विवाहको अर्थ एकजनाले विश्वास गर्नु पर्यो अर्कोको कुरा, अर्कोको कुरा अर्कोले विश्वास गर्नु पर्यो। वास्ता, दुःख बिमार होलान्, हामीले त प्रार्थना मात्र गरिन्छ। एक अर्कामा वास्ता राख्नुपर्ने यो प्रेम हो। हकदार, उहाँ बहिनीको हकदार यो भाइमा छ, भाइको हकदार बहिनीमा छ। अब कसैको हकदार राख्नेवालामा छैन। विवाहको अर्थ यही हो। विवाह विवाह भन्छौँ, जुनै दुलहा दुलहीको कुरा। त्यसकारण त्यसलाई चाहिँ पवित्र धर्मशास्त्रले भन्छ, प्रेम, विश्वास, आशा, त्यो सबैभन्दा महत्त्वपूर्ण चिज प्रेममा रहनुपर्छ। हालेलुया। विश्वास पनि होला, आशा पनि छ, तर प्रेम छैन भने केही पनि होइन। तर प्रेम चाहिँ महान हो।
त्यो प्रेमले गर्दा सम्पत्ति नै प्रेम हो, उहाँको बालबच्चा नै प्रेम हो, उहाँको मण्डली नै प्रेम हो, उहाँको जुन कार्यहरू सबै प्रेम गरेर मात्र हुन्छ। वास्ता गरेर विभिन्न गरेर मात्र, विश्वास गरेर मात्र पुग्दैन, सबै हुन्छ प्रेम चाहिँ। त्यसै कारण आज 1 कोरिन्थी 13:1-13 प्रेमको कुराहरू यो हामीले त बुझिराखेका हौँ। कति करार बाँधेका, यहाँ त यो मेरो डाटाहरू हेऱ्यो भने अब यस्तो करार बाँधेको जोडी बहुसङ्ख्यामा भएको छ यो मण्डलीमा। त्यो आजको यो कार्य घरानाको मात्र कतिजनाको करार बाँधिन लागेको छु मैले, 5-6 जनाको करार त त्यही घरानामा नै बाँधिएको छ। यही मण्डलीमा कार्यक्रम गरेका छौँ भने त्यसको सङ्ख्या कति भयो? अरू मण्डलीबाट धेरै छन्। अनि म भन्छु त्यो भित्र अलिकति प्रेम सेलाएको छ, प्रेम सेलायो, त्यो प्रेम चाहिँ बन्धनमा राख्नुपर्छ भन्ने जुन आज जुन यो प्रेम सम्बन्ध थोरै वचन हामीलाई दिनुभएको छ परमेश्वरले, यो मनन गर्नुपर्छ। हामी त मनन गर्यो गर्यो, हाम्रो भाइ बहिनीले पनि सुनिराख्नु भएको छ। कति मगनीमा पनि यी वचनहरू विचार गरेर सुनाएको हौँ, कति यहाँ पुलपिटबाट यो हेपेको होइन उहाँहरूलाई, यही मण्डलीको भाइ बहिनी भनेर मैले हेपेको होइन। अति राम्रो उत्तम भएको छ मेरो लागि त, सजिलो पनि भएको छ। तर देख्नेलाई चाहिँ के भएको छ, मेरो लागि धेरै सजिलो भएको छ। धन्यवाद प्रभुलाई। र जुन आज यसरी उपस्थित हुनुभएको सबैले जुन प्रेम सम्बन्ध यसरी सुन्नुभएको छ, जुनै धरावलम्बी हौँ, जुनै संस्कृतिका हौँ, सबैलाई प्रेमले चिन्छ भन्ने चाहिँ जुन वचन आज परमेश्वरले यसरी दिनुभएको छ, जुन वचन म यहीँ राख्नेछु। बाँकी भाग हाम्रा जुन लिड गर्ने हाम्रो अङ्कललाई दिन्छु। सबैलाई जय मसीह।
सबैजनालाई जय मसीह, नमस्कार। यहाँलाई मिठो लाग्यो होला, 30 मिनट पनि लगाउनु भएन। र यसै गरी तपाईँ हामीलाई थाहा छ, प्रेम सहनशील हुन्छ, प्रेम दयालु हुन्छ, प्रेम चाहिँ घमण्डी हुँदैन, मूर्खता हुँदैन, प्रेमले ढाँट्दैन, प्रेमले झुक्काउँदैन, कसैलाई पनि के गर्दैन, प्रेमले धोका दिँदैन, होइन? र सुरुमा त मण्डलीमा सायद म नै होला, यस मण्डलीमा विवाह यस्तै भएको थियो, यस्तै पवित्र करार बाँधिन्छ र त्यो करार चाहिँ परमेश्वरको अधिकार अनुसार नै बाइबल अनुसार गरिन्छ। र हामी सबैजना आज यो मण्डलीमा जति पनि छौँ, हामी सबैजना उहाँहरूको लागि साक्षी हौँ। हालेलुया।
परमेश्वरलाई धन्यवाद होस्। पहिलो प्रथम त हामी सबैजना आज ख्रीष्ट येशूको नाउँमा यहाँ भेला भएका छौँ र हामी सबैजना अहिलेसम्म प्रभुका जन भएका छैनौँ होला। कतिजना प्रभुका जनहरूप्रति म टेकराम सुनवारबाट जय मसीह। र अझ पनि प्रभुलाई नपाउनु भएका हरेक हाम्रो यो विवाह निमन्त्रणमा उपस्थिति भएका अग्रजनहरूलाई मेरो नमस्कार भन्न चाहन्छु। र आज हामी यो एउटा महान कार्यक्रममा हामी भेला भएका छौँ र अघि नै यहाँ मैले कता कता सुनेका छौँ तपाईँ हामीले। आज चाहिँ हामी यस ठाउँमा साँच्ची नै एउटा जीवनमा एकचोटि विवाह हुन्छ र यो भाइ अनि यो बहिनीको अझ उनीहरूको एउटा पवित्र विवाह कार्यालयमा हामी उपस्थिति भएका छौँ। र यो उपस्थिति चाहिँ हाम्रो के हो, किन भनेर प्रश्न गर्न नपर्ला, होइन? किनभने अझ उहाँहरू दुईजनाको लागि चाहिँ यहाँ निमन्त्रण कार्ड पनि राख्नु भएको रहेछ, त्यहीँ बताइसक्नु भएको छ उहाँहरूले। र उहाँहरूको लागि आज तपाईँ र मैले चाहिँ यस ठाउँमा उपस्थिति भेला भएर परमेश्वरसँग आशीर्वाद मागिदिनको लागि हामी भेला भएका छौँ। र परमेश्वरको वचनले भन्छ तपाईँ र मलाई, मानिस एक्लो रहनु असल छैन। र हामी कतिजना यहाँ विवाहित व्यक्तिहरू छौँ होला र कतिजना अविवाहित छौँ भए तापनि आज हामीले यो कार्यक्रममा उपस्थिति भएर उहाँहरूको लागि यो समय बढाउनको लागि हामी यहाँ भएका छौँ र हामी आज केही समय हामी यो वचनहरू सेवाको आराधनाहरू गरिराख्यौँ। अहिलेसम्म उहाँ जस्तो हुन्छ त्यस्तै हुनुहुन्छ। सृष्टि सुनुवार अनि मिजल सुनुवार उहाँहरू आज पनि त्यस्तै छन् कि अब हामी यो सेवालाई अगाडि बढाउँदै गर्दाखेरि उहाँहरूलाई हामी केही कुराहरू प्रतिज्ञा गर्न लाउँछौँ। जब ती कुराहरू पनि प्रतिज्ञा साथ उहाँहरूले पास गर्दै जानुभयो भने मात्रै उहाँहरूलाई हामीले अन्तमा एउटा श्रीमान श्रीमती घोषणा गर्छ। सजिलो छैन, तर प्रश्नको उत्तरहरू उहाँहरूले कतै चुकाउनु भयो भने हामी के गर्ने, यो कुरा गाह्रो छ यहाँ, है त। किनकि यहाँ उपस्थिति भएका आग्राज मित्रहरू सबै छिन्। आज हामी यो भाइ र बहिनीको जुन एउटा विवाह कार्यमा उपस्थिति हुँदै गर्दा हामी यहाँ खाना र पिउनको लागि भन्दा पनि हामी उहाँहरू दुईजनाको आज यो विवाह भएको हो, हामी यो मान्छे थियौँ, यसरी यो कार्यक्रमद्वारा उहाँहरूको यो करार बाँधियो भनेर हामी एउटा साक्षीको लागि यहाँ उपस्थिति भएका छौँ। हालेलुया। भोलिको दिनमा सृष्टि सुनारले मिजल सुनारलाई केही भन्ला, मिजल सुनारले सृष्टि सुनारलाई केही भन्ला, केही गर्ला, त्यो बेलामा बोल्ने साक्षी तपाईँ हामीहरू सबै हौँ। यसकारण अब उहाँहरूको अगाडि हामी यो प्रस्तुत गर्दै हामी यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। र अब म अनुरोध गर्दछु, किनकि हाम्रो दुलही पक्षबाट हाम्रो अभिभावक यहाँ हुनुहुन्छ र अब उहाँलाई मैले अब हुन त अब म एउटा गाउँले व्यक्ति हुँ, काँडाझाङमा भैँसी चराएर बस्ने व्यक्ति हुँ, भए पनि मलाई यस्तो थुप्रो कुरो आउँदैन। तर यो कार्यक्रममा जुन विधि विधान अगाडि बढ्नु पर्दाखेरि हाम्रो यो बाइबली विधि विधान अनुसार हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। र हाम्रो दुलहीतर्फका हाम्रो आग्राजलाई म यहाँ अगाडि आइदिन अनुरोध गर्दछु। उहाँ जो जिम्मेवारी भएर आउनुभएको छ आज, र उहाँलाई हामी केही कुरा सोध्दै अनि यो कार्यक्रमलाई अगाडि बढाउने तर्खरमा छौँ। हाम्रो दुलहा पक्षको पनि, दुलहाको अभिभावकलाई पनि म केही प्रश्न गर्नेछु। दुलहाको अभिभावक, ल उहाँ चाहिँ रुजु हुनुहुन्न जस्तो छ दुलहाको पक्षको, दुलहाको अभिभावक चाहिँ।
सन्तोष कहाँ गयो?
के हो दुलहा पक्षका दुलहाको अभिभावक आज यो दुलहा हुन सक्दैन भनेर विरोधी बहस गर्न जानुभएको छ कि के हो? त्यसो त नगरौँ
भन, पाहुना बोलाएको थिएँ
है। ठिकै छ, पाहुना त हिजो अस्ति के। हजुरलाई मेरो प्रश्न, आज तपाईँको यो छोरा मिजल सुनुवार हो, पक्का हो? किन भाग्नुभयो तपाईँ यो छोराको बेलामा? अनि के आज यो छोरालाई चाहिँ सृष्टि सुनारसँग विवाह गर्न सकिन्छ भनेर तपाईँको रुजु छ?
एकदम।
ठिक हो, सुन्नुहोस् है सबैजनाले, रुजु उहाँ हुन्छ। हाम्रो मार्शल सर हजुरलाई पनि मैले प्रश्न गरेँ। हजुर चाहिँ आज यो सृष्टि सुनारको एउटा अभिभावक भएर यो ठाउँमा आउनुभएको छ र उहाँलाई चाहिँ आज यो मिजल सुनारसँग विवाह गरिदिन हामी यो दुलही पक्षबाट म नेतृत्व गरेर आएको व्यक्ति, म एकदम ठिक छु भनेर स्वीकार गर्छु भनेर के हजुरले भन्न सक्नुहुन्छ? उठ्नुहोस् भाइ। ल, त्यसो भएको कारण हामी सबैजनाले सुनेका छौँ। अनि अब हाम्रो मार्शलजीलाई चाहिँ दुलही चाहिँ अब दुलहालाई दिने पक्षमा छौँ हामी। अब भाइ दुलहाको हात पसार्नु पर्यो, अब माग्नु पर्यो नि भाइ। अब के दिनुहुन्छ अब कसले भनेर भन्दा हाम्रो मार्शल सरले चाहिँ दुलही बहिनीको हात समातेर चाहिँ यता हालिदिनु पर्यो, दुइटै हात, दुइटै हात। ल पानी। अब हामी अगाडि बढाउन सक्छौँ। हुन्छ दाजु, धन्यवाद। हुन्छ, दुलाको बुवा टाढा नजानुहोस् है, तपाईँ अलिकति विद्रोह हुनुहुन्छ क्या हो जस्तो छ, विद्रोह नगरिदिनुहोस्। हुन्छ, आज हाम्रो यो बिचमा अब भाइ बहिनीहरू उभिएरै रहनुपर्छ होला मेरो विचारमा चाहिँ है। हुन्छ, हात छोडिदिनुहोस्, हात छोडिदिनुहोस्, तपाईँहरू उभिएरै बस्नुपर्छ। अब तपाईँहरू दुईजनाको बिचमा अब हामी यो जब दुलही पक्षबाट अनि दुलहा पक्षबाट पनि अब मिजल सुनुवार छिन् सृष्टि सुनुवारसँग विवाह गर्न सक्नुहुन्छ, अब सृष्टि सुनुवार छिन् मिजल सुनुवारसँग विवाह गर्न सक्नुहुन्छ भनेर हामीले यो प्रतिज्ञा साथ उहाँहरूको अभिभावकहरूद्वारा हामीले यो पाएका छौँ। र त्यो भएको कारण अब म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीले अघि नै वचन सुन्यौँ, पहिलो कोरिन्थी 13 अध्यायबाट हामीले प्रेम, आशा, विश्वास, प्रेम भनेर, अनि आज प्रेम कतिको रहेछ भाइ र बहिनीको। अब भोलि पर्सिबाट त आज करार बाँधिसकेपछि त म एउटा सैन्युले बाजे पनि परेको छु, भन्न मिल्दैन, मैले सोध्न मिल्दैन। आज त प्रशस्त मात्रामा सोध्नुपर्छ उहाँहरूलाई। यसकारण हामी सबैजनाले सुन्नेछौँ। हजुरहरूको अलिकति हलचल शान्त वातावरण होस्, म चाहिँ यही भन्छु। आफ्नो खलाटे मण्डलीमा पनि सेवाकाई समयमा पनि म यही भन्छु। हजुरहरूको त्यो कलङ मलङ यताउता देखियो भने म यहाँ भुल्छु, अनि भुलिसकेपछि त काम हाम्रो लम्बिँदै जान्छ। अनि जब त्यसकारण हजुरहरूको चाहिँ शान्त वातावरण देखियो भने हामी ठिक ठिक समयमा यो कार्यक्रमलाई हामी सफल पार्नेछौँ। हालेलुया। माफ गर्नुहोस्, म कराउँछु धेरै, अब म अलिक आबुझ व्यक्ति छु, त्यो भएको कारण कराउँछु। म कराउँदै गर्दाखेरि तपाईँहरूलाई काँडोले घोच्ला, तपाईँहरूलाई विभिन्न होला, माफ गरिदिनुहोस्। हुन्छ, आज हाम्रो यो विवाह कार्यक्रम सबै सम्बोधन गरिसकिएको छ र विवाह छिन आज हाम्रो एउटा आदरणीय हुनुपर्छ र विवाह छिन हाम्रो हिब्रू 13 अध्यायको 4 पद अनुसार त्यो बिटुलिएको हुनु हुँदैन र विवाह चाहिँ आदरणीय हुनुपर्छ भनेर बाइबलले हामीलाई बताउँछ। यहाँ यो पवित्र धर्मशास्त्र बाइबलले तपाईँ र मलाई यो कुराहरू बताउँछ। र कतिजना भाइ बहिनीहरूको यो आफ्नो विचारमा आफ्नो इच्छामा विवाह गरेको कारण धेरै ठाउँमा धेरै कठिनाइहरू आइपरेको छ र धेरै कुराहरूले उहाँहरूलाई सताइराखेको छ, पीडा पारिराखेको छ अभिभावकहरूलाई आफ्नो आफै जीवनमा। अनि यो भएको कारण हामीले यो विवाह चाहिँ आदरणीय हुनुपर्छ भनेर बाइबलले बताउँछ। हामी बाइबल पढ्ने मानिसहरू हौँ र त्यसकारण हामी बाइबललाई नै प्रयोग गर्छौँ। बुद्धि, ज्ञान, सम्म, शक्ति, धन यस्ता भन्ने कुरो संसारको हुन्, त्यो चाहिँ जसुकैसँग पनि हुन सक्छ, त्यो प्रयोग गर्छन्, जे जे हुन सक्छ त्यो हुन सकोस्। तर आज हामी चाहिँ यो ठाउँमा रहँदै गर्दाखेरि आज तपाईँहरूको ध्यान आकर्षण चाहिँ यतातिर होस् र परमेश्वरको वचनतिर होस्। म यही अनुरोध गर्दछु तपाईँहरूलाई है, किनभने हामी जुनसुकै क्षेत्रमा, जुनसुकै ठाउँमा, जुनसुकै अवस्था र परिस्थितिमा, जुनसुकै समूहहरूमा रहँदा पनि हामी एउटा अनुशासित छिन्। तपाईँ र मेरो पहिलो नम्बर हो। जब तपाईँ अनुशासित हुनुहुन्छ भने तपाईँको अगाडि पछाडिका तपाईँको अग्रजहरू, तपाईँका साना बालबालिकाहरू सबै अनुशासित हुन्छन्। यदि तपाईँ छिन् आफै अरूलाई छिन् यो गर त्यो गर भनेर तपाईँ छिन् कुर्सीमा खुट्टा हल्लाएर बस्नुहुन्छ भने र तपाईँ चाहिँ आफ्नो अहङ्कारलाई ठुलो बनाएर बस्नुहुन्छ भने तपाईँको नेसको व्यक्तिहरूले त्यो गर्दैनन्। जब तपाईँ र म आफै अगाडि बढ्नुपर्छ तब त्यो गर्नुपर्छ। ती कुराहरूले चाहिँ अनि हाम्रो नेसकाहरूले पनि अगाडि बढ्छन् र त्यो चाहिँ सफलता र आशिषमय हुनेछ। अब मैले अलिकति सम्बोधन उता अगाडितिर गरिनँ, वचन अघि नै आइसकेको छ। जस्तो भए पनि यो पवित्र धर्मशास्त्र बाइबल खण्डको वचन नै हामीले वाचन गरेका छौँ, हामीले त्यहाँ हेरेका छौँ। अब म चाहिँ एकदम नै यो हाम्रो 12 बजे सिद्धिने कार्यक्रम अब हाम्रो 11:45 भइसक्यो।
म त्यही त आइपुगेको छु है बिहेमा।
हामी अलिकति वचनमा 1 घन्टाभन्दा बेसी नै लाग्छ होला यहाँ सम्पूर्ण कार्यक्रमहरू गर्दै जाँदाखेरि।
अँ।
त्यो भएको कारण म सिधै अब प्रवेश गरेँ।
ए ए ल ल।
अब म
अँ, तिनैजना।
हुन्छ, तपाईँ बोलिसक्नुभयो, तपाईँ बोल्दै गर्नुहुँदा मैले पनि सुन्दै गर्दैछु यहाँ। हुन्छ, मेरो अलिकति स्वर काँडाझाङमा भैँसी गोरु चराउँदा भैँसी गोरुलाई हकारेर बानी भएको छु, त्यति लो त छैन होला, यो पनि नपर्ने थियो होला। हुन्छ, तैपनि प्रयोग गरौँ। हुन्छ, म अब दुला भाइसँग केही कुरा गर्न चाहन्छु। अब हामी सबैजनाले सुन्छौँ। दुला भाइ, आजदेखि उसो तपाईँले आफूमाथि पवित्र शपथको साथ ग्रहण र अनन्त जिम्मेवारी लिन लाग्नु भएको छ। वचन तपाईँलाई, हामी सबैलाई पनि हो। तपाईँले यो कुरोलाई सुन्नुहोस्। भोलि पर्सिको दिनमा तपाईँलाई यो वचन मण्डलीले सोध्न सक्छ, पास्टरले सोध्न सक्छ, तपाईँको तलामाथि अगाडि पछाडि भएको दिनमा म आफैले पनि सोध्न सक्छु। हामी टाढा त छैनौँ नि, होइन त? म यता सधैँ नझरी झरी नराहे तापनि तपाईँ फलाटे आइराख्नुहुन्छ नि, त्यो बेलामा म सोध्छु है त। तपाईँले यो जिम्मेवारी लिन लाग्नु भएको छ। तपाईँले छान्नुभएकी स्त्री तपाईँको जीवनकी सम्पत्तिको साझे हकदार, तपाईँको घरकी रानी बन्न लागेकी छिन्। ठिक छ? रानी बन्न लागेकी छिन्। तपाईँको निम्ति तिनले प्रेम प्रदर्शन यसरी गरेकी छिन्। तपाईँसँग जीवनको आनन्द दुःखहरू बाँड्नको लागि तिनले आफ्नो माइती माया साथी सङ्गीहरू मित्रहरूलाई पर सारेकी छिन्। अब तिनी तपाईँसँग रहनेछिन् र तपाईँको निम्ति नै तिनी जिउने छिन्। तपाईँ हिजोसम्म अब एक्लो हुनुहुन्थ्यो, आजसम्म पनि अहिलेसम्म पनि तपाईँ एक्लो हुन्छ। अब तपाईँहरूको दुईजना हुँदाखेरि तपाईँको त्यो एक्लो रहेर गरेको क्रियाकलापहरू सबै तपाईँले अब बोकेर हिँड्नुहुन्छ कि छोड्नुहुन्छ? मेरो प्रश्न। छोडेर कहाँ राख्ने? जगती खोला पुर्याउने होला। यो सही कुरा हो, किनभने अब तपाईँसँग छिन्, उहाँ रहँदै गर्नु हुँदाखेरि तपाईँले यी सबै कुराहरूलाई बिर्सिनुपर्छ र तपाईँसँग तपाईँको निम्ति नै उनले जीवन दिएकी छिन्। अब उहाँ तपाईँसँग जिउँदै गर्दा झिझो होला, कठिनाइ होला, त्यो कुराहरूलाई तपाईँ र मैले गाड्नुपर्छ। कसको नाउँमा गाड्नुपर्छ? जीवित परमेश्वर पिता ख्रीष्ट येशूको नाउँमा गाड्नुपर्छ। तपाईँ र म अब एउटा निर्माण भएर अगाडि बढ्ने मानिसहरू हौँ। हाम्रो एक्लो जीवन जस्तो हुनु हुँदैन है त। तपाईँलाई मैले सम्बोधन गरेँ। अब दुली बहिनीलाई पनि म केही कुराहरू यही खण्डबाट म भन्नेछु। दुली बहिनी, आजदेखि उसो तपाईँले पनि महान जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। ठिक छ? गर्नुहुन्छ? सक्नुहुन्छ? ल, भाइको अलिकति लाज मानेर हो कि अलिकति बहिनीले एकदम ठिक छ है त। अनि जसले तपाईँसँग विवाह गर्न लागेका छन् उनले कष्टको समयमा तपाईँको सान्त्वनाको अपेक्षा गर्दछन्। तपाईँको मुस्कान उनको अति चम्किलो दिन हुनुपर्नेछ। तपाईँको मुस्कान चाहिँ अति चम्किलो दिन जस्तो हुनुपर्नेछ। के तपाईँले अबदेखि उपरान्त यो मुस्कान के अरे भाइ मिजल सुनुवारलाई के यो तपाईँले तपाईँको ज्योति जस्तो मुस्कान दिन सक्नुहुन्छ? सकिन्छ है। सक्ने भएन त आज करार बाँधिन आएको है त। अनि तपाईँको मुस्कान उनको अति चम्किलो हुनुपर्नेछ। तपाईँको स्वर उहाँको अति स्वादिष्ट सङ्गीत तपाईँको परिसरमा उनको सबैभन्दा ठुलो सम्पत्ति हुनुपर्नेछ। यी सबै कुरा तपाईँले उहाँलाई दिनुपर्ने, तपाईँले आदर गर्नुपर्ने, तपाईँले सम्मान गर्नुपर्ने कुराहरू चाहिँ तपाईँबाट भर पर्ने हुन्छ। सकिन्छ होइन? धन्यवाद। अनि तपाईँको जगेर्ना, उनको कारिन्दपन, तपाईँको ओठहरू उहाँको विश्वासको योग्य सल्लाहकार र तपाईँको प्रार्थनाहरू स्वर्गको न्यायालयमा उनको अति सक्षम वकिल हुनुपर्नेछ। सक्नुहुन्छ? तपाईँ एउटा सक्षम वकिल बनेर उहाँको लागि प्रार्थना गर्दा तपाईँले त्यो प्रार्थना चाहिँ तपाईँको स्वर्गसम्म गुन्जिने प्रार्थनाहरू हुनुपर्छ। कति प्रार्थना गर्नुहुन्छ? विश्वास गरेको कति हो भनेर म सोध्दिनँ, प्रार्थना कति गर्नुहुन्छ? हिजो अस्ति एउटा भर्खरै मगनी फलाटेमा पनि हाम्रो मण्डलीमा एउटा मगनी हुँदै थियो। एउटा भाइ र बहिनीलाई प्रार्थनाको जीवन यात्रा कति छ भन्दाखेरि भाइ हाँस्नुभयो, त्यस्तो नहोस् है त। मलाई थाहा छ कति कुराहरू तपाईँको भर्खर भर्खरको प्रभुको यात्रा छ। प्रार्थनामा तपाईँ र मैले समय बिताउनुपर्छ। सकिन्छ होइन त? धन्यवाद। ल हुन्छ, म अर्को पाटोतिर जानेछु। भाइ, अब तपाईँले मलाई पछ्याउनुपर्छ। दुला भाइ मिजल सुनुवार, यो पवित्र विवाहको जीवनमा एकसाथ जिउनको लागि के तपाईँ
यो पवित्र विवाहको जीवनमा एकसाथ जिउनको लागि के तपाईँ
यी स्त्रीलाई आफ्ना विवाहित पत्नी
यी स्त्रीलाई आफ्नी विवाहित पत्नी हुनको लागि
हुनको लागि लिन तयार हुनुहुन्छ?
लिन तयार हुनुहुन्छ?
के त लिन तयार हुनुहुन्छ?
छु।
ल, अनि यिनलाई प्रेम गर्न,
यिनलाई प्रेम गर्न, सान्त्वना दिन, आदर गर्न, रोग बिमारमा हेरचाह गर्न छु।
सान्त्वना दिन, आदर गर्न, रोग बिमारमा हेरचाह गर्न तयार हुनुहुन्छ? तयार छु एकदम, है त। अरू सबै कुरालाई त्यागी तपाईँहरू दुवैजना बाँचुन्जेलसम्म यिनको मात्र हेरविचार गर्न तयार हुनुहुन्छ? पक्का हुन्, यो प्रतिज्ञाका कुराहरू हुन् है। अघि नै मैले भने, हालाकि हेरी हेरी आइराख्नुहुन्छ, म सोध्दै गर्छु है त। अनि अब तपाईँले मलाई केही पछ्याउनुहोस् है त। म मिजल सुनवारले तिमी दुलही सृष्टि सुनवारलाई मेरो विवाहित पत्नी हुनको लागि लिन्छु।
म मिजल सुनुवारले तिमी दुलही सृष्टि सुनुवारलाई मेरो विवाहित पत्नी हुनको लागि लिन्छु।
पक्का हो?
पक्का।
आजको यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, जुनसुकै अवस्थामा, धनमा, गरिबीमा, रोग बिमारमा, स्वस्थमा, अस्वस्थमा आफूसँग राख्नेछु।
आजको यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, जुनसुकै अवस्थामा, धनमा, गरिबीमा, रोग बिमारमा, स्वास्थ्यमा, अस्वस्थमा आफूसँग राख्नेछु।
हामी के हौँ अरे आजको मास्टरहरू? साक्षी। सुन्नुभयो? ल, कसै न कसैले तपाईँ हामी यत्रो साक्षीले उहाँहरू दुईजनाको हामी सुन्छौँ केही न केही कुरो, उहाँले जे जे भन्नुभएको छ यो कुराहरूलाई हामीले मनान गर्नुपर्छ है त। हेरविचार गर्नेछौँ, मृत्युले नछुटाएसम्म प्रेम गरी नै राख्नेछु। तपाईँले प्रेम गर्नुहुन्छ?
गर्छु,
मृत्युले नछुटाएसम्म प्रेम गरी नै राख्नुहुनेछ।
गर्छु, गरिराख्छु।
धन्यवाद। अब के गर्नु दुलही बहिनी, बोल्नै पर्ने हुन्छ। दुलहालाई मात्रै सोध्यो, मलाई त छोड्यो, म त ठिक छु भन्नु भएन। अब यो नीति यस्तै हो, बाध्यता साथ बोल्नु पर्यो, भन्नु पर्यो, होइन? ल हुन्छ, तपाईँलाई पनि दुलही बहिनी, ल मलाई पछ्याउनुहोस् है त। दुलही बहिनी, पवित्र विवाहको जिम्मेवारीलाई जीवनमा एकसाथ जिउनको लागि के तपाईँ यी मानिसलाई आफ्नो विवाहित पति हुनको लागि लिन तयार हुनुहुन्छ?
छु।
पक्का हो?
पक्का।
ल, के तपाईँले प्रेम गर्नुहुन्छ?
गर्छु।
सान्त्वना दिनुहुनेछ?
दिनेछु।
आदर गर्नुहुन्छ?
गर्नेछु।
सबै थोकलाई त्यागी रोग बिमारमा, स्वस्थमा, अस्वस्थमा हेरविचार गर्न सक्नुहुनेछ?
सक्नेछु।
तपाईँहरू दुवैसँगै बाँचुन्जेलसम्म यिनको मात्र हेरविचार गर्नुहुनेछ?
गर्नेछु।
पक्का गर्नुहुन्छ है? ल, धन्यवाद तपाईँलाई पनि। तपाईँहरू एकदम नै एक्टिभ हुनुहुन्छ, पास हुँदै जानुभयो। र मलाई पछ्याउनुहोस् है। म दुलही सृष्टि सुनवारले तपाईँ दुलहा मिजल सुनवारलाई मेरो विवाहित पति हुनको लागि लिन्छु।
म दुलही सृष्टि सुनवारले तपाईँ दुलहा मिजल सुनवारलाई मेरो विवाहित पति हुनको लागि लिन्छु।
पक्का हो?
पक्का।
भाइ खुसी हुँदै हुनुहुन्छ है। आजदेखि उसो
आजदेखि उसो
असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा, रोग बिमारमा, स्वस्थमा, अस्वस्थमा आफूसँग राख्नेछु।
असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा, रोग बिमारमा, स्वस्थमा, अस्वस्थमा आफूसँग राख्नेछु,
पक्का राख्नुहुन्छ?
राख्ने
ल, धन्यवाद। र हेरचाह गर्नेछु र खुसी साथ म तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा दिनेछु।
हेरचाह गर्नेछु र खुसी साथ म तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा दिनेछु।
भाइ एकदमै खुसी हुनुभएछ। भाइ खुसी हुनुभयो भने तपाईँ त अलिकति नाक कस्तो कस्तो चेब्राउँदै उतातिर फर्किनु, दुखी हुनुहुन्छ। यस्तो समयमा दुखी हुनु हुँदैन राजा। ल, भाइ र बहिनीले जुन कुराहरू प्रतिज्ञाका कुराहरू गरिसक्नुभयो, अब हाम्रो छैन अब यो चाहियो त्यो चाहियो, हामी यस्तो हुँदैन। हाम्रो चाहिँ वचन अघि नै आइसक्यो र अब हामी एकअर्कामा यो प्रतिज्ञाका कुराहरू गरिसक्नु भएको छ उहाँहरूले। र यो प्रतिज्ञाका कुरा गरिसक्नु भएपछि अब हामीलाई उहाँहरू दुईजनाको बिचमा आफ्नो प्रतिज्ञाका उपहारको लागि म उहाँहरूलाई अनुरोध गर्दछु।
ज्याक्सन आऊ,
अनि अब यो प्रतिज्ञा त गर्नुभयो भाइ र बहिनीहरू, अब तपाईँले चाहिँ आज मेरो प्रतिज्ञाको वचन साथ यो उपहार दिएर म मिजल सुनुवारले सृष्टि सुनुवारलाई चाहिँ मेरो जीवनसाथी, मेरो पत्नी बनाउनेछु भनेर तपाईँले सोच्नु भएको छ।
बस्ने आउँछौ भने आऊ भनेको।
यदि तपाईँले कुनै केही प्रमाण दिएर उहाँलाई आफ्नो उपहारको प्रमाण दिएर तपाईँले आफ्नो श्रीमती बनाउन चाहनुहुन्छ भने तपाईँले केही उपहार ल्याउनु भएको छ? के ल्याउनु भएको छ?
त्यो केटीले पनि बोक्यो हुन्थ्यो औँठी।
ल, एउटा यहाँ सुन्दर बक्स रहेछ। यो बक्स मैले खोलेँ र यो बक्सभित्र के छ भन्ने कुराहरू अब तपाईँहरूसँग हामी सबै हेर्नेछौँ।
आऊ जेसन, यता
र यो बक्सभित्र चाहिँ एउटा यस्तो सुनौलो
यता मम्मीको मेरो छेउमा आऊ।
धातु रहेछ।
त्यो सर्ट मिलाएर, सर्ट मिलाएर यता
र फेरि अहिले हामी प्रार्थना गर्दा नदेखाइकन त्यहाँ के थियो कस्तो थियो पास्टरले साटेछ भनेर भन्न नपाउन् भनेर मैले यो देखाएको छु।
यता हेर न,
र यहाँ यो एउटा पहिलो धातु छ। अब यो सुन हो कि के के हो कि मलाई थाहा हुँदैन। र उहाँले चाहिँ आफ्नो हुनेवाला श्रीमतीलाई यो उपहार दिएर म आज मेरो श्रीमती हुने घोषणा गर्नेछु भनेर चाहिँ उहाँले ल्याउनु भएको यो धातु पदार्थको लागि हामी प्रार्थना गर्नेछौँ।
ठुलो सेलाएछ है, है
हुन्छ, यसको लागि म प्रार्थना गर्दिनलाई हाम्रो यस मण्डलीका पास्टरज्यूलाई म अगाडि आएर प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु।
ठुलो सेलाएछ है।
धन्यवाद सर्वज्ञानी सर्वव्यापी सर्वशक्तिमान विराजमान परमेश्वर बाबा, आज जुन औँठी यसरी पाएका छौँ प्रभु, तपाईँ परमेश्वरको दास छोराले जुन छोरीलाई दिनको लागि प्रभु जुन यो औँठी जस्तै यिनीहरूको जीवनमा गोलो भएका होस् भन्ने बिन्ती प्रार्थना गर्नेछु प्रभु। जसरी यो सुरु पनि छैन अन्त्य पनि छैन यो औँठीको प्रभु, त्यस्तै उहाँहरूको जीवन पनि हुन सकेका होस् भन्ने प्रार्थना तपाईँकै हातमा राख्नेछु। धन्यवाद प्रभु, यो बहुमूल्य धातुले आज यो करारको जुन प्रतीक दिनेछ भन्ने यो बिन्ती प्रार्थना तपाईँको हातमा राख्छु येशू प्रभुको नाममा, आमेन।
बस
हुन्छ, अब यो चाहिँ हामीले प्रयोग गर्नु परेन, भाइले नै उहाँको हातमा लगाइदिनुहुन्छ कि तपाईँले राख्नुहुन्छ?
जेलिना, ओ जेलिना,
मेरो हातमा लगाइदिनु, कुन हातमा होला
जेलिना, त्यो लाठी देख्दैछु
सिक्नु पऱ्यो नि होइन। हुन्छ बहिनी, तपाईँले आफ्नो हात पसारिदिनुहोस् उहाँलाई।
विलास, त्यो औँठी जेलिनालाई दे.
हुन्छ, भाइले आफ्नो एउटा अमूल्य उपहार दिइसक्नु भएको छ बहिनीलाई। र बहिनीलाई पनि मेरो प्रश्न, म पनि उहाँले यो अमूल्य उपहार दिएको कारण आज मसँग पनि के कमी छु र म पनि केही दिएर उहाँलाई आज मेरो श्रीमान हुने घोषणा गर्दछु भनेर उहाँले पनि केही उपहार ल्याउनु भएको छ भने उहाँद्वारा पनि त्यो उपहार यहाँ आओस् भनेर म अनुरोध गर्दछु। हुन्छ, यहाँ पनि त्यस्तै बट्टाहरू आइराखेको छ, यसलाई म खोल्ने अनुमति चाहेँ, म खोल्छु यसलाई। ल, आजको हाम्रो दुलही छोरीले पनि म के कमी छु र भनेर यहाँ उहाँले चाहिँ यो उपहार ल्याउनु भएको छ। र यो उपहार पनि त्यस्तै छ, पहिलो धातुको छ। अब यो छिन अब हामी फेरि पनि प्रार्थना गरेर हामी उहाँलाई दिन्छौँ। र हुन्छ, म यसको लागि म आफै प्रार्थना गर्नेछु। हामी सबैजनाले आशिष मागिदिनेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ सबै कुराका सृष्टिकर्ता हुनुहुन्छ। तपाईँ राजाभन्दा पनि महान राजा। तपाईँ हाम्रो हृदयका राजा तपाईँ हुनुहुन्छ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। आज जसरी यो मिजल सुनवार अनि सृष्टि सुनवारको जसरी एउटा उपहार प्रेम चिन्ह एकअर्कामा साटासाट गरेर उहाँहरूले जसरी एकअर्कालाई चाहिँ आफ्नो व्यक्ति हुने उनीहरूले घोषणा गर्ने कुराहरू छन् र प्रभु यो एउटा साँच्चै नै तपाईँले यो अमूल्य धातु यहाँ ल्याउनु भएको छ उहाँहरूले र यो अमूल्य धातु जसरी एउटा औँठी बनिएको छ र यो औँठी चाहिँ यसको सुरुवात पनि छैन, यसको अन्त्य पनि छैन। परमेश्वर पिता तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अनि बहिनी सृष्टि सुनवारद्वारा फेरि पनि भाइ मिजललाई यो दिने भनेर उहाँले आफ्नो हृदय आत्मा साथ ल्याउनु भएको छ र उहाँहरूको जीवन कार्यकालभरिको लागि तपाईँसँग हामी आशिष माग्दछौँ। र यो जसरी औँठीको सुरु पनि छैन, यसको जोडिएको अन्त पनि छैन र उहाँहरूको जीवन कार्यकालभरि यसरी नै एकअर्कामा यो औँठीको जसरी यो सुरु अन्त्य नभएको जस्तै गरेर उनीहरूको जीवन सदाभर जिउन सकेको र यो आशिषमय हुन सकेको। परमेश्वर पिता तपाईँलाई म धन्यवाद दिन्छु, किनकि तपाईँ दिनेवाला परमेश्वर हुनुहुन्छ। तपाईँ प्रभुलाई आदर भक्ति चढाउँदै फेरि पनि हामी यही बिन्ती प्रार्थना माग्छौँ जीवित येशूको नाउँमा, आमेन। हुन्छ, यहाँनिर खुट्टा तपाईँले के गर्न चाहनुहुन्छ उहाँलाई? हो, ल भाइको आफ्नो औँठी। हुन्छ, हामी अब यो समय फेरि पनि हामी अब यो अगाडि भागमा हामी अगाडि बढ्नेछौँ। हुन्छ, भाइ र बहिनी दुईजनालाई नै म आफ्नो एकअर्कामा दाहिने हात समातेर तपाईँहरूलाई त्यहाँ घुँडा टेकेर दाहिने हात समातेर रहनु म अनुरोध गर्दछु। र म तपाईँहरूको लागि यो एउटा प्रतिज्ञाको प्रार्थना गर्नेछु। तपाईँहरू दुईजनाले नै आज यो दाहिने हात दुईजनाले एकअर्कामा समातेर गर्नुहोस्। हुन्छ, हामी यसरी प्रार्थना गर्छौँ। तपाईँहरूको आफ्नो विवाहित जीवनमा आनन्दको आशा राख्नुहुँदा एक अर्कामा गरिएको शपथ र बाचाहरूमा सच्चा हुनुहोस् र म तपाईँहरू दुवैलाई आज्ञा गर्दछु, आजको दिनदेखि विवाहको ग्रहण जिम्मेवारी सहित तपाईँहरूले नयाँ जीवन सुरु गर्नुहुनेछ प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, ल अब दुलाभाइ उठ्नुहोस्, अब उठेरै हात समातेर बस्नुहोस्। यी तपाईँकी दुलहीलाई सुरक्षा गर्नुहोस्। एकअर्कामा हेरेर बस्नुहोस् उतातिर। जसले आफूलाई अहिले तपाईँको हेरचाहमा सुम्पेकी छिन् र प्रभुमा जिउने कोसिस गर्नुहुँदा तपाईँको कुनै पनि शब्दले वा कुनै पनि कामले तिनको आँखी भाउमा तपाईँले दुख्ने दुःखले नछोपियोस् र तिनको आँखाहरू धमिला नबनिउन्। भाइले बुझ्दै हुनुहुन्छ? के बुझ्नुभयो? तपाईँले तपाईँको सङ्गी तपाईँसँगै रहने उहाँ र तपाईँसँग सेवामा अगाडि बढ्दै गर्दाखेरि र तपाईँको यो सेवाको यात्रामा अगाडि बढ्दै गर्दाखेरि तपाईँले उहाँलाई चाहिँ कुनै त्यस्तो बोली वचन शब्द कामहरू त्यहाँ तेर्साएर तपाईँले उहाँको हृदयलाई दुखित नतुलाउनु र उहाँको चाहिँ आँखी भौम भनेको चाहिँ आँखाहरूमा उहाँको जुन आँसुहरू रसिन नदियोस्। उहाँले त्यो काम प्रभुको लागि उहाँ काम गर्दै अगाडि बढ्दै जाँदाखेरि अब तपाईँले चाहिँ उहाँलाई कुनै रोकटोक गर्नु हुँदैन भन्ने यो कुराहरूले तपाईँ र मलाई बताउँछ। त्यसकारण तपाईँले अब त तिमी त मेरो सङ्गिनी हौ, अब यो गर्नु हुँदैन, मेरो आधारमा चल्नुपर्छ। कतिवटा कुराहरूमा ठिक छ, श्रीमानको आधारमा श्रीमती चल्नुपर्छ, श्रीमतीको आधारमा श्रीमान चल्नुपर्छ, तर प्रभुको राज्यको काम गर्नको लागि चाहिँ तपाईँले उहाँलाई कुनै कुरामा यसरी विवादमा पारेर मन दुखाएर उहाँलाई चाहिँ आँखामा आँसु रसाउने कुराहरू गर्नु भएन। बुझ्दै हुनुहुन्छ? कतिवटा अरू कुराहरूमा तपाईँहरू दुईजना सल्लाह गरेर बढ्न सक्नुहुन्छ, तर प्रभुको राज्यको सेवाको लागि तपाईँले उहाँलाई यो विभेदमा परेर अनि उहाँलाई दुःख दिन मिलेन है त। हुन्छ, अनि दुलही बहिनी सृष्टि सुनुवार, तपाईँको अनुग्रहद्वारा तपाईँले जित्नु भएको हृदयलाई तपाईँको पवित्र गुणहरूद्वारा काममा राखिरहने जिम्मेवारी तपाईँको हो। तपाईँको एउटा गुण सत्यताले, एउटा असल कुरोले जित्नु भएको तपाईँको आजको यो श्रीमानलाई तपाईँले आफ्नो आदतमा, आफ्नो हरेक कामहरूमा सहायता गरिराख्नुपर्ने जिम्मेवारी तपाईँको हो। बाहिरको कामहरूमा तपाईँसँग सल्लाह नगरिकन बाहिरी काम गरेर आफ्नो इच्छा विचारमा हिँड्न दिनु भएन, तर तपाईँले चाहिँ मिलेर घरको, मण्डलीको, समाजको हरेक काम गर्नको लागि चाहिँ तपाईँले सल्लाह दिएर तपाईँको सुझावमा अगाडि बढ्न उहाँलाई पनि दिनुपर्छ। तपाईँले सबै कुरामा म मुठी बाँधेर राख्छु भनेर हामीले मिल्दैन, बुझ्दै हुनुहुन्छ? सेवामा, हरेक काममा अनि कतिवटा बाहिरी हरेक अरू कुराहरूमा चाहिँ तपाईँहरूले विचार गर्नुपर्छ। अघि मैले यो आधाबाट सुरु गरेँ, करार बाँध्ने कुराहरूबाट मात्रै। अघि नै वचनमा आएको छ, मत्ती 19:5-6 त्यहाँ भनिएको छ, किनकि वचनले भनेको छ त्यहाँ तपाईँले आफ्नो साथी भाइ सङ्गीहरूलाई छोडेर त्यागेर अब तपाईँ चाहिँ उहाँसँगको एउटा सङ्गीत बन्नुभयो। उहाँले पनि अब यी दिनहरूमा त्यो आफ्नो साथी सङ्गीहरू मेरो यस्तो हुन्, सृष्टि तिमी यहाँ बसा र म चाहिँ साथी सङ्गीसँग गएर यो गरेर त्यो गरेर आउँछु, यस्तो गर्छु। असल कुरोमा तपाईँले छोडिदिनुपर्छ, खराब कुरालाई तपाईँले अगाडि बढ्न दिनु हुँदैन। बुझ्दै हुनुहुन्छ? र दुवैजनाको लागि यो कुराहरू, एकजनाको लागि मात्रै होइन। अब तिमी त अब उता मैतातिर गएर अब यसो गर्नु बस्नु यस्तो हुँदैन भन्न पनि भाइले मिल्दैन। ठिक असल काममा छोडिदिनुपर्छ, खराब काममा तपाईँहरू अलग्ग हुनुपर्छ त्यहाँबाट, है त। अनि बहिनीले पनि ल हाम्रो विवाह त भइसक्यो, अब यो समाजमा मेरो साथी सङ्गीहरू छन्, मेरो मित्रहरू छन्, म उहाँहरूसँग भेटेर केही गरेर यसो गरौँला त्यसो गरौँला, बसिराख्नुहोस् भनेर त्यो कुराहरूलाई अब हामीले अलिकति बिस्तारै त्यसलाई तोड्दै छोड्दै जानुपर्छ, बुझ्नुभयो?
भत्किन्छ है इलोना, भत्किन्छ यो, भत्किन्छ। यता यता उयो मेनबत्ती झर्छ, बत्ती झर्छ।
अनि अब तपाईँहरू दुईजनाको चाहिँ एउटा सङ्गठित, किनभने तपाईँले आफ्नो साथी सङ्गीलाई छोड्नुभयो, आफ्नो आमा बाबुलाई छोड्नुभयो, अब सधैँको लागि होइन। फेरि यो चाहिँ एउटा तपाईँहरूमा एउटा नयाँ घर निर्माण हुँदैछ, होइन? त्यो चाहिँ आमा बाबु आफन्त नाता मित्र बन्धुहरूबाट सधैँको लागि त्यागिएको होइन कि अझ यो नयाँ घर निर्माण हुनको लागि तपाईँहरू एक अर्थबाट छोडिनु भएको छ, त्यागिनु भएको छ र एउटा नयाँ घरबाट तपाईँहरू सुरुवात हुनुभएको छ। त्यो भएको कारण तपाईँहरू दुईजनाकै यो आफ्नो ठुलो आडनमा चाहिँ रहनु हुँदैन, बुझ्नुभयो? दुईजनाले नै त्यो आफ्नो आडनलाई तोड्नुपर्छ, ठिक ठाउँमा ठिक काममा तपाईँहरू दुईजना अगाडि बढिरहनु पर्ने हुन्छ। हुन्छ, अब हामी यो एकदम नै अन्तिम उसमा आएका छौँ। अनि अब हाम्रो यो दुलहा दुलहीलाई प्रार्थना गर्नको लागि अनि म हाम्रो निश्ची चर्चका हाम्रो बागमती प्रदेशका सचिवज्यू हुनुहुन्छ, हुनसक्छ हाम्रो परिवारभित्रै हो उहाँ। अनि यो घुँडा टेक्नुहोस् भाइ र बहिनीले, अनि हाम्रो पास्टर रेशम सुनुवारलाई अगाडि आएर उहाँहरूलाई अभिषेकको प्रार्थना गरिदिन म अनुरोध गर्दछु। र हुन्छ, उहाँले मात्रै होइन, हामी पनि उहाँले गर्नुहुन्छ, हामीले पनि उहाँले गर्नुहुन्छ यो अभिषेकको प्रार्थनाको लागि। तपाईँहरू दुईजना एकअर्कामा हेराहेर गर्नु।
हुन्छ, हाम्रो कति पास्टरज्यूहरू हुनुहुन्छ भने अगाडि आउनुहोस्, हात राखेर उहाँहरूले प्रार्थना गरौँ। अनि त्यसपछि हामी आज मिजल अनि सृष्टि एउटा नयाँ करारहरू बाँधेर नयाँ एउटा परिवार सुरु भएको छ, उहाँहरूको दम्पत्य जीवन अब सुरु भएको छ। त्यस अर्थमा यो जोडीलाई हामी परमेश्वरको आशिष माग्न चाहन्छौँ। हालेलुया। विश्वासीहरूले पनि तपाईँ हात अगाडि राख्नुहोस्, उहाँहरूलाई आशीर्वाद तपाईँले दिनुहोस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मिजल सुनुवार र त्यसै गरी सृष्टि सुनुवार बीच आज जसरी पवित्र विवाहको यो विधि अनुसार उहाँहरूले करार बाँध्नु भएको छ अनि परमेश्वर पिता उहाँले एकले अर्कालाई बाचाहरू शपथहरू लिनुभएको छ, करारहरू बाँध्नु भएको छ। अनि आज यी दुई
यो औपचारिक रूपमा एउटा विवाहको विधिद्वारा, एउटा धार्मिक विधि मार्फत उहाँहरू यो पवित्र विवाहमा दम्पत्य जीवनमा प्रवेश गर्नुभएको छ। प्रभु, आजदेखि उसो यो जोडीलाई तपाईँ परमेश्वरको अगुवाईमा, निर्देशनमा प्रभु तपाईँले उहाँले बाँध्नु भएको यो करारलाई मृत्युले नछुटाएसम्म प्रभु उहाँहरू दुईजनालाई साँच्चै नै यो कायम राखिराख्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यो परिवारमाथि तपाईँ परमेश्वरको आशीर्वाद खनाउनुहोस्। पवित्र आत्माको अभिषेक तपाईँले दिनुहोस्। तपाईँको निर्देशन हामी माग्दछौँ। तपाईँ परमेश्वरको सहायता, सुरक्षा हामी माग्दछौँ। स्वास्थ्य माग्दछौँ, उन्नति माग्दछौँ। ओ प्रभु, आशिष माग्दछौँ, तपाईँको शक्ति माग्दछौँ। प्रभु, यो जोडीलाई प्रभु तपाईँ परमेश्वरको स्वर्गीय आशिष तपाईँले पठाउनुहोस्। तपाईँ परमेश्वरको मुहार यो जोडीमाथि चम्काउनुहोस्। यो जोडीलाई प्रभु तपाईँले दिनदिनै प्रभु तपाईँले अगाडि बढ्नलाई तपाईँले सहायता गर्नुहोस्। हे परमेश्वर पिता, आजदेखि उसो यी दुईजनालाई तपाईँ परमेश्वरको सुरक्षा, शान्ति, आशिष, उन्नति, प्रगतिमा तपाईँ परमेश्वरले अगाडि बढाउनुहोस्। हरेक दुःखमा, सुखमा, उकाली ओह्राली, उतारमा चढावमा, जीवनको हर परिस्थितिमा सबै दुवैजना मिलेर सामना गर्दै त्यसलाई विजय गर्दै अगाडि बढ्ने अनि तपाईँ परमेश्वरले उहाँहरूलाई जुन किसिमको लक्ष्य गन्तव्य दिनुभएको छ त्यो गन्तव्य निर्धारण गर्नलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। आजदेखि उसो प्रभु तपाईँ परमेश्वर यो जोडीलाई तपाईँ परमेश्वरको हातमा समर्पण गर्छौँ। उनीहरूको यो नयाँ दम्पत्य जीवन अब सुरुवात भएको छ। प्रभु तपाईँ परमेश्वरको आशिष यो जोडीमाथि राख्नुहोस्। येशू प्रभुको नाममा आमेन।
हुन्छ, बाहिर उठ्न सक्नुहुन्छ। अब केही बाँकीहरू छन् र तपाईँहरूको दाहिने हात गाँसी नै राख्नुहोस् र हामी एकदम अन्तिम कार्यक्रममा छौँ र अझै पनि केही यो अन्तिम कार्यक्रम भएको कारण हाम्रो दुलही पक्षबाट, हाम्रो दुलहा पक्षबाट उहाँहरूलाई अधिकार दिइसक्नु भएको कारण अब यो भाइ अथवा यो बहिनी मिजल सुनुवार सृष्टि सुनुवारको श्रीमान हुन सक्दैन, सृष्टि सुनुवारको मिजल सुनुवारको श्रीमती सृष्टि सुनुवार हुन सक्दैन, सृष्टि सुनुवारको चाहिँ मिजल सुनुवार श्रीमान हुन सक्दैन भनेर यहाँ तपाईँहरूमा केही जालफोड देख्नु भएको छ? हजुर छैन? पक्का हो? त्यसो भए तपाईँहरूसँग म अनुरोध गरेर अधिकार माग्न चाहन्छु र उहाँहरूलाई अहिले म तपाईँहरूले छैन भनेर यो समाजमा भनिसक्नु भएपछि उहाँहरू दुईजनालाई अब म श्रीमान श्रीमती घोषणा गर्न सक्छु। हुन्छ, भाइ मिजल सुनुवार अनि बहिनी सृष्टि सुनुवार आजदेखि उहाँहरू एउटा श्रीमान अनि श्रीमती उहाँहरूलाई हुने मैले यो घोषणा गरेँ। आजदेखि उहाँहरू श्रीमान श्रीमती बनिएका छन्। हवस्, धन्यवाद। हुन्छ, हामी श्रीमान श्रीमती भनेर घोषणा गरिसक्यौँ। भाइले अघिदेखि अलिकति मुख निस्रो निस्रो पारेर हेर्दै हुनुहुन्छ, किन होला भनेर मैले सोचेको छु। तपाईँहरूले केही सोच्नु भएको छ? अब यो अनुहार डमक्क छोपिएको छ, सृष्टि सुनुवार हो कि होइन, उसको अनुहार हेर्न पाए ठिकै हुन्थ्यो भनेर भाइको फिक्री छ जस्तो लागेको छ। त्यो भएको कारण अब भाइले हो कि होइन भनेर सृष्टि सुनुवारको मुहार हेर्नको लागि उहाँ आतुर गरिराख्नु भएको छ। हुन्छ, उहाँलाई म अनुरोध गर्दछु बिस्तारै तपाईँले यो घुम्टो खोलेर हेर्न सक्नुहुन्छ। हो रहेछ भाइ, सृष्टि सुनुवार। धन्यवाद। भाइले अब हो रहेछ भनेर उहाँले आफ्नो सृष्टि सुनुवारलाई उहाँले चिनिसक्नुभयो। अब यो विवाह प्रमाणपत्र भनेर यहाँ एउटा हामीले यो विवाह प्रमाणपत्र दिने गरिएको छ र यो विवाह प्रमाणपत्रमा चाहिँ यसरी लेखिएको छ, यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। मत्ती 19:6, Assemblies of God of Nepal भनेर यहाँ लेखिएको छ। अनि हाम्रो विवाह प्रमाणपत्र भनेर यहाँ लेखिएको छ। अनि श्री अम्बरबहादुर सुनवारका सुपुत्र, अम्बरबहादुर को हुनुहुन्छ? ए हजुर हो। खिजीदेम्बा 3 खिजी चण्डेश्वरी बस्ने वर्ष 22 का माझगाउँ सालम मण्डलीका सदस्य श्री मिजल सुनवारको श्रीमती केशर कुमार सुनवार की सुपुत्री खिजीदेम्बा 3 खिजी चण्डेश्वरी वर्ष 23 को 23 वर्ष हुनुभयो हो। सृष्टि सुनवार हो तपाईँको नाम? सृष्टि सुनवारको माझगाउँ सालम मण्डलीका सदस्य श्री
बनाइहाल्छ।
सुनवारसँग क्रिस्चियन विधि अनुसार पवित्र विवाह सुसम्पन्न भएको हुनाले आज यो मिति 2082 11 18 गतेका दिन यो विवाह प्रमाणपत्र प्रदान गरिएको छ। दुलहा भाइ अगाडि आइदिनु होला। दुली बहिनी पनि अगाडि आइदिनु होला। साँच्चै नाम लेख्नुभयो कि? भोलि पर्सि मिजललाई फसाउनु होला नि फेरि, मैले गरेको होइन। हुन्छ, हाम्रो दुलही हाम्रो मण्डलीको अभिभावक पास्टरज्यू आइदिनु होला। हाम्रो दुलही पक्षका अभिभावकज्यू आइदिनु होला।
यहाँ लाग्छ है। त्यो सुन्दै सुन्दैन।
हाम्रो दुलहा पक्षका अभिभावक आइदिनु होला।
उरिना उसलाई हटा न भनेको उरिना उरिना उरिनालाई तल्लो साइड त ला बुझ्दैन। उयो उरिनालाई साइड लाग भनेको।
त्यससँगै भने फेरि डुप्लिकेट पनि। हाम्रो अगुवा तपाईँ
उयो त यहाँ आऊ त, तिम्रो त्यो मिलाइदिन्छु अब, त्यो मम्मी मिलाइदिन्छु अब। ओइ
अब सबै रमक झमक, अब अलिकति सबै सम्पन्नता ठाउँमा छैनौँ भाइ बहिनी। यहाँ फोटोको माग थियो, हाम्रो पनि अब माफ गर्न अलिकति गल्ती भयो होला है।
टुक्लो माथि जाऊ त।
तपाईँहरूको फोटो छ भने टाँस्न सकिन्थ्यो। ठिकै छ आजको लागि। र यो प्रमाणपत्र उहाँहरूको लागि म एउटा उहाँहरूको विवाह करार बद्धता गराउने व्यक्ति भएको कारण उहाँहरूलाई म यो प्रमाणपत्र प्रदान गर्नेछु। हुन्छ, फोटो खिच्न सक्नुहुन्छ। फोटो खिच्नेहरूले भाइ पनि बहिनी पनि दुईजनाले। हाम्रो विवाह कार्यक्रम अब अन्तिम अन्तिम समयमा पुग्यो। अब हाम्रो एउटै मात्रै कुरो छ, अब अन्तिम प्रार्थना गरिदिने। हुन्छ, हाम्रो पुरोहित भण्डारीलाई एउटा परोस गराउन अनुरोध गर्दछु अनि हामी अन्तिम प्रार्थना गर्नेछौँ र आशिषको अन्तिम प्रार्थना गर्ने
खोइ दिदी, खोइ मनमा, खोइ मनमा, खोइ
पछाडि
अनुरोध गर्दछु।
चेक राख्नु भनिदिनु।
हजुर पछाडि
कहाँ
समाजसेवी।
छ्याम यता जा। इलोरा चोलो कहिले मिलेर उसले ढल्ला फेरि
चेक कहाँ छ? चेक मनमा तल गएर चेक राख्नु, उता एउटा टेबल लिएर जानु त।
के गरे मलाई थाहा छैन त्यो। जिनालाई भन्नु नि, जिनालाई हरि
त्यो जिना खोइ
हुन्छ, हामी 5 मिनट धैर्यता गर्छौँ। हामी अब यो एउटा कोरस गाउँदै हामी यो अन्तिम आशिषको प्रार्थना गर्न जानेछौँ र हामी यात्रा गर्नेछौँ आफ्नो ठाउँमा। हाम्रो भनाइ त त्यही हो नि, उहाँहरूको भनाइ हो, उहाँहरूको भनाइ हो, अर्को के छ? हालेलुया।
त्यो यो ढोकाबाट माइक
हालेलुया।
आशिषको झरी
नयाँ दम्पतिको जीवनमा तपाईँको
आशिषको झरी
हुन्छ, हामी आजको यो कार्यक्रमलाई हामी अन्तिम प्रार्थना गरेर, आशिषको प्रार्थना गरेर हामी यो कार्यक्रम यहीँ विसर्जन गर्न गइरहेका छौँ। र म अनुरोध गर्दछु कि यो समय हामी सबै जागरुक भएर यो दुलहा अनि दुलहीको लागि आशिषको प्रार्थना गरिदिन म अनुरोध गर्दछु। सबै विश्वासी परिवारहरू अनि यहाँ जुन आजको दुलहाको बज्यू बाजेहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन आफ्नो छोराछोरीहरू सबैको विवाह व्रत कार्यक्रम गरेर आज उहाँहरूलाई आज पनि नातिहरूको विवाहमा पनि उहाँहरूले यसरी यो काम गर्नको लागि उहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको छ। म अनुरोध गर्दछु उहाँहरूको लागि पनि हामी सम्पूर्ण परिवारको लागि हामी प्रार्थना गर्नेछौँ र उहाँहरूको परिवारमा कुनै कतै हामीले कमी कमजोरीहरू दुर्बलता कुराहरू देखेका छैनौँ। सबै परिवारहरू अहिले ठिक ठाउँमा ठिक यात्रामा हिँडिराखेको छन् र हामी एउटा आशिषको व्यक्तिहरू हौँ। प्रिय मित्रहरू, हामी सबैजना मिलेर लगायत आजको दुलहा दुलही लगायत उहाँहरूको परिवार लगायत आज यो मण्डलीको लागि हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। सखराला राबा स्यान्दा राबा रितोला राबा हिडिरियाना राला राबा रिबो राबा राबा रिखाला राबा सखायान धोला राबा। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
त्यहाँ रहन्छ चक्कु, चक्कु छैन त्यहाँ रहन्छ चक्कु, चक्कु छैन
हजुर, हुन्छ, ठिकै छ, ठिकै छ।
चम्चा छैन, चम्चाले यस्तो गर्ने चम्चा लिएर चम्चा ल्याउन, चम्चा।
हुन्छ, हाम्रो अलिकति कामहरू केही बाँकी रहेछन्। अझ यहाँ हाम्रो नयाँ नवा दुलहा नवा दुलहीको जुन उपलक्ष्यमा केक पनि काट्ने भनेर उहाँहरूमा यो सल्लाह भएको कारण आज यो केक काट्ने काममा हामी जानेछौँ र हामी यो केकको लागि हामी प्रार्थना गर्नेछौँ। प्रार्थना गर्नेछौँ। हाम्रो पास्टर बाले नै छोटो प्रार्थना गर्नुहुन्छ।
पुत्र पवित्र आत्मा त्रिएक पिता परमेश्वर बाबा, जुन समय दिनुभएकोमा प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। पिता, तपाईँको दास छोराछोरीको जुन आज जुन यसरी पवित्र विवाहको स्वरूप यसरी जुन केक, जुन प्रेमको चिन्ह केक काट्नेमा यसरी हामी तयार परेका छौँ प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नु।
सुनुवार, उहाँ पनि अगाडि आइदिनु होला र उहाँलाई जोरदार ताली बजाउनेछौँ हामी सबैजनाले। र यसै गरी यस स्थानीय मण्डलीका पास्टर श्री भविराज सुनुवारज्यू, उहाँ पनि अगाडि आइदिनु होला। हामी ताली बजाउन हो सबैजनाले हाम्रो हातहरू, किनभने एउटा स्वास्थ्य पनि हुन्छ क्या। हाम्रो ताली बजाइरह्यौँ भने हातमा पनि स्वास्थ्यको हाम्रो शरीरमा पनि स्वास्थ्य हुन्छ। भविराज सुनुवारज्यू, यसै गरी यस मण्डलीका नै अगुवा सुजना सुनुवार, दिदीबहिनी लिडर यस मण्डलीका सुजना सुनुवार, उहाँ पनि अगाडि आइदिनु होला। र यसै गरी मेस्सी मण्डलीका पास्टर हाम्रो सबैभन्दा बडा हुनुहुन्छ हाम्रो दुलाको, उहाँ पास्टर रेभरेन्ड रेशम कुमार सुनुवारलाई पनि अगाडि आइदिनु होला भन्ने अनुरोध गर्दछु। यसै गरी दुलहीतर्फबाट पनि हाम्रो आजको अभिभावक उहाँले यसरी आज कुटुम्बलाई उहाँले जिम्मा लगाइसक्नु भएको छ, उहाँ पनि एकजना अभिभावक हुनुहुन्छ। मार्शल सुनुवारलाई पनि म यस स्थानमा उहाँलाई बोलाउन चाहेँ। मार्शल सुनुवार कतै हुनुहुन्छ बाहिर भने उहाँलाई खबर सूचना गरिदिनु होला। हामी केही समय पर्खिन्छौँ, ठिकै छ, टाढो जानुभएको छैन होला। मार्शल सुनुवार उहाँलाई पनि यस पुलपिटमा निम्त्याउँछौँ। र यसै गरी यस तिजेम्बा गाउँपालिकाका यसै वडाका वडा अध्यक्ष र हाम्रो दुलाहाको साइला अङ्कल पनि हुनुहुन्छ। यस हाम्रो घर परिवारको सम्बन्धमा जोड्ने हो भने र यसरी सामाजिकतर्फ हेर्ने भने वार्ड नम्बर 3 का अध्यक्ष टङ्कराज सुनुवार हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिन म अनुरोध गर्दछु। हुन्छ, धन्यवाद। ल बक्स अरू कतैबाट हाम्रो बेहुली तर्फबाट, सानो दुलही तर्फबाट दिदीबहिनी, उहाँहरूको नाम रचना सुनुवार, प्रेरणा सुनुवार, उहाँहरूलाई पनि अगाडि आइदिन म अनुरोध गर्दछु। हुन्छ, धन्यवाद। अब चाहिँ यो सबै सहयोग सम्मान कार्यक्रम सकियो होला। अझै केही छ कसैको भनेदेखि आउनुहोस्, अब छैन भने हामी अन्तिम आशिषको प्रार्थना गर्नेछौँ। र यो आशिषको प्रार्थना गर्नको लागि हाम्रो रेभरेन्डज्यूलाई नै म यो समय दिन्छु र हामी सबैजनाले मण्डली परिवार सबैजना हामी उहाँहरूको लागि आशिषको प्रार्थना गर्नेछौँ।
हुन्छ, हामी त्यो के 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 काम गर्दा गर्दा अब अलिकति समय बितेको छ। हामी प्रार्थना गर्नेछौँ र हामी सबैजना उठ्नेछौँ। स्वर्ग अनि पृथ्वी रचना गर्नुहुने सृष्टिकर्ता जीवितहरूका परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
हामी सबैजना उठौँ।
तपाईँ परमेश्वरले आफ्नो महिमा हामीमाथि राख्नुभयो।
र हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभु तपाईँले आज र यो जोडीलाई अभिषेक गर्नुहोस् प्रभु। उहाँहरूको जीवन कार्यकालभरि उहाँहरूको अगाडि बढ्ने यात्राहरू अब सुरु हुँदैछ। त्यो यात्रा गर्दै गर्दा कुनै कुरोले ठेस टक्कर जोखिम बाधाहरू आउन नसके सफलता साथ त्यो यात्रा त्यो कदमहरू उक्लिन सिँढीमा उक्लिनको लागि कुनै कुरोले बाधा दिन नसकेको परमेश्वर पिता तपाईँले सहायता गर्नुहोस्। जसरी तपाईँले भन्नुभएको छ उत्पत्तिमा नै तपाईँ प्रभुले आफ्नो वचनबाट हामीलाई यसरी सुसज्जित तुल्याउनु भएको छ, किनकि तिमीहरू चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। त्यसकारण यो भाइ अनि यो बहिनी आज उनीहरू दुई होइनन्, आज एक भएका छन्। र उहाँहरूलाई आज जुन वचनद्वारा पनि तपाईँ परमेश्वरको प्रतिज्ञाका वचनहरू आफ्नै मुखद्वारा स्वीकारेका छन्, उनीहरूलाई हामी तपाईँ परमेश्वरको हातमा राख्दछौँ। र आफ्नो व्यक्तिगत रूपमा मात्रै होइन, आफ्नो आफन्त नाता मित्र बन्धुहरू, आफ्नो मण्डली परिवारसँग अनि आफ्नो समाज परिवारसँग अनि देशमा पनि एउटा उनीहरू उदाहरण बनिएर तपाईँ परमेश्वरको राज्यको काम गर्नलाई उहाँहरूलाई सहायता गर्नुहोस् भनिकन म प्रार्थना गर्दछु। प्रभु तपाईँलाई धन्यवाद छ। अनि आजको यो विवाह कार्यक्रम तपाईँ परमेश्वरले यसरी सम्पन्नता गराउनु भएको छ र आज हामी बाँकी भागहरूमा आफ्नो भेटघाट कार्यक्रमहरूमा हामी अगाडि बढ्नेछौँ। यी सबैमा तपाईँको हात र साथ रहेको होस् भनिकन म तपाईँसँग यही बिन्ती प्रार्थना गर्दछु। र जसरी प्रभु आज हाम्रो दुलही पक्षका अभिभावकहरूबाट पनि प्रभु सखरा लराबा शान्दाराबा हिदालराबा रिबोराबा रिखानाराबा सिखाया दोलराबा पवित्र परमेश्वर पिता, म आफैमा पनि जे जति हाम्रो इच्छा विचारमा गर्न गएका छौँ होला, तपाईँले सहायता गर्नुहोस्। हामीलाई आगामी दिनहरूमा सुधारिएर तपाईँसँग, तपाईँको आज्ञासँग अनि तपाईँसँग अगाडि बढ्नको लागि साथ दिनुहोस् भन्दै धन्यवाद बिन्ती प्रार्थना चढाउँदछु। धन्यवाद येशू प्रभु तपाईँको नाम।
यो जुन सुरु अन्त्य तपाईँ परमेश्वर हुनुहुन्छ, जुन यो आजको कार्यक्रमलाई अन्त्य गर्नलाई तपाईँ परमेश्वरले हामीलाई बोल्न, मलाई बोल्नलाई सहायता गर्नुभयो। धन्यवाद प्रभु। तपाईँको दास छोरी छोराले जुन यो कार्यक्रम यहीँ अन्त्य गरेको घोषणा गर्दै बिन्ती प्रार्थना तपाईँ परमेश्वरको हातमा राख्छु। सुनिकन ग्रहण गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। जय मसीह। नमस्ते।
सबैजनालाई आजको यो कार्यक्रम सकिएको घोषणा गर्दै हामी सबैजना अब हामीलाई निम्तो छ होला यो कार्य अनुसार यहाँ कार्यक्रम सकिए लगत्तै हामी जुन विवाह घराना पैबोटमा जानेछौँ हामी सबैजना, होइन? हामी सबैजना पैबोटमा जान्छौँ र त्यहाँ दुलाही दुलहीलाई भेटघाट कार्यक्रम हुन्छ र सबै कुरा त्यहाँ के अरे विवाह भोज त्यहीँ हुन्छ। हामी सबैजना अब त्यहाँ जानेछौँ। हाम्रो दुलाहा दुलही पनि अब बिस्तारै हामी प्रस्थान गर्नेछौँ, अगाडि बढ्नेछौँ। हामी सबैजना तल पैबोट जानेछौँ यो समयमा।
अनि फोटो सेसन हुन्छ होला एकछिन।
ल फोटो के के गर्नुहुन्छ गर्नुहोस्। ल
फोटो सेसन बिस्तारै यताबाट गेटबाट।
होइन, यो भित्र चाहिँ खिच्नु पर्ने नराम्रो
गेटबाट।
गेटमा हामीले खिचेन न, आइज नि।
अतिथिहरू सबैजना गइसक्नुभयो, तपाईँहरू पनि चाँडो गरिदिनु होला।
ल आइज न। यो म मेरो पनि खिच्नु न एउटा।
यो बत्तीहरू अब यो सब कार्यक्रम सकियो, सबै निभाएर राखिदिनु होला है, त्यही निभाएर राखिदिनु।
तपाईँ
दुईजनाले
ऊ बज्यूहरू खिच्ने रे।
खिचेनौ
महिला
खिचेको
त्यो त माइला के छ विवाह साइला के छ भन्दै
केक त तलतिर बोकेर बाँड्दा पो हुन्छ हौ। अब हिँडिहाल्छौँ हामी।
यो त निभाउँदा हुन्छ होला।
दिदी मार्छ हालखबर काठमाडौँमा मलाई चिनेछ भन्ने हो। मार्छ हालखबर काठमाडौँ बोइलर बोइलर
हामी खिच्छौँ न है। ए चन्डा कहाँ गयो त्यो एक फोटो यहाँनिर लिउँ न एउटा।
बिहा।
हामीले खोइ ब्ल्याकवाला ल्याउनु त। आउनुहोस् न यहाँनिर अलिकति यता निस्किनु।
त्यो औँठी यस्तो गर त दुईजना, यस्तो गर त दुइटैले।
दही देब्रेपट्टि लाउनु पर्ने खोइ त।
देब्रे लगाउ न, त्यो देब्रे।
हजुर
देब्रेको साइली औँलामा लाउने क्या, देब्रेको साइली औँलामा।
के भन्छौ नानु?
के गरेको
देब्रेमा लगाउ न, देब्रेमा।
हो, त्यहाँ लाउने।
अघि दाहिनेमा लगायो हो।
कतिवटा ड्रेस फेर्नु भएको
त्यही हो भरैसम्म।
लिँदा लिँदा त्यही ड्रेसमा के अर्को फेर्छन् र यही ड्रेसमा लाउनु पर्यो नि।
यही ड्रेसमा।
फेरि साडी लाएर अनि अर्कोले ल्याइदिएला।
यता यता एउटा निकालेर जानु।
स्टाइल स्टाइल है, स्टाइल स्टाइल। बोजूहरू खिच्ने रे है, बेहुली बेहुलासँग। कता खिच्ने? बाहिर खिच्नु होला, बाहिर बाहिर के?
यहाँनिर खिचौँ, यहाँनिर खिचौँ न।
चारजना खिच्ने। अँध्यारो देखेँ क्या हो अलिकति।
होइन, यसरी नै
खोइ परमेश्वरले बनाएको अनुहार राम्रो थियो मेरो लागि। यो अलिक बङ्गो निस्केला, फोटोमा कालो निस्केला। हजुर।
भाइ हाँस्नु भएन रे हौ।
भाइको अलिकति अहिले मैले विचार गरेको छु, अलि निराश निराश अनुहार छ, किन हो?
खिच्यौ।
घर पुगेर तल आउँछ सिधै, तपाईँहरू हिँड्दै गर्नुहोस्।
बुनी जाऊ, आन्टीको छेउ, भाउजूको छेउ जाऊ। मक्ला निकालेर जाऊ, मक्ला निकाल।
भयो पनि होला मेरो। कहाँ गयो अर्को?
बाहिर गएर खिच्दा
हुन्छ।
फोटो केही पनि राम्रो।
फेरि
अनि सबै परिवार चाहिँ तलै गएर खिच्दा
उयो साइडमा खिच्दा नि खिच्छ होला।
यहाँ आउनु त।
फोटो खिच्यौ त।
यसलाई खिचिदियो त, यहाँनिर खिच है, भिडियो पनि हुन्छ। यो मुनि यसो जुम गरेर यसो यसमा खिच, यसरी जस्तै यो ठ्याक्क पारेर यसरी त्यहाँ खिच्दैछ। फोटो चाहिँ यसरी खिच्ने, यो भिडियो हुन्छ होइन, यसरी यसरी खिच्नु त। हो, त्यसरी हो, त्यो चाहिँ फोटो खिच्यो। अलिकति यहाँ अगाडि आउनु त, हो त्यहाँबाट हो, यति।
1 2 3 भनेर हाँस्नु पऱ्यो।
हल्का यतिको लेभलमा हुन्छ। ल यसरी।
ल 1 2 3 गो।
ल।
हाँस्नु है, हाँस्नु है।
अरू त तल खिच्ने हामी।
फेरि यताबाट फेरि अझै।
ल ल आउनु त एउटा।
यी त 100वटा होला।
रेशम दाइ, त्यो उयो निकाल्नु।
यो खिचिहाल्नु, दुला दुली लिएर हिँड्नु पऱ्यो नि यहाँ तल। हजुर, अलिक बाहिर
होइन, बाहिर खिचौँ पनि भाइ।
यो बोक्नु त, यो हामीलाई दिनु नपर्ने। ल
भोलि सकेपछि के?
बाजे चाहिँ कहाँ जानुभयो बाजे?
ल आउनुहोस् है।
बजु र बाजे चाहिँ राखेर यहाँ।
बाजे कहाँ पुग्यो?
बाजे खोइ बाजे?
यो हटायो भने चाहिँ स्पेस हुन्छ क्या।
यहाँ मिलेर बस्नु पर्यो यहाँ अगाडि। बाजे, ठुलो बाजे, बाजे फोटो खिच्नु आउनु। बाहिरै सबैजना मिलेर बस्नु।
बाजे पनि राख्नु बाजे।
अब अहिले फोटो सेसन तल गर्ने के, मान्छे भएको छ अहिले।
थप्पिँदै थप्पिँदै जानु। सेतो। फोटो खिच।
बाजेलाई चाहिँ बिर्से।
बाजे खोइ बाजे?
त्यही त, बाजे बिर्से यहाँ।
ए आयो आयो बाजे, ल।
ल बाजे आउनुहोस्, बाजे आउनुहोस्। बाजेलाई बिर्सेर चाहिँ हुन्छ त?
ल।
आउनु सबैजना आउनु।
सब यता हेर्नुहोस् है।
अलिक यस्तो।
आमामा।
आमाको छेउमा आउनु न त। यता यता।
कट्यो यता, यता साइडको चाहिँ कट्यो जस्तो लाग्यो।
छैन छैन, आएको छ।
कोही कोही यसरी बस्नु न।
बगियाहरू अलिक यस्तो।
कोही अगाडि बस्नु न।
यता।
सबैले क्यामेरामा हेर्नु है।
सोल्टिनीहरू बसेको बेला जानु।
ल अब बाँकी फोटो।